यो हो आदरणीय दर्शकवृन्दहरू, भूमे गाउँपालिकाको सांस्कृतिक महोत्सव, एउटा भूमे पर्वको सिलसिलामा यहाँ चाहिँ प्रत्येक वर्ष महोत्सव लाग्ने गरिन्छ, लाग्ने गर्दै गरेको छ र यो धर्मशालाको नाच यहाँ हामी देखिरहेका छौँ। पैँसरू नाच को हामीले प्रत्यक्ष दृश्यावलोकन गरिरहेका छौँ। साना साना केटाहरू नाचिरहन् नि सर, यो चाहिँ रमाइलो के पुस्तान्तरण भने यही हो हेर्नुहोस्। साना साना केटाहरू।
राम्रो।
हजुर। नाच राम्रो छ नि सर?
ठिक छ सर, राम्रो।
कला संस्कृति भने यही त होला नि। यिनीहरूको नाच राम्रो छ क्या, यिनीहरूलाई भन न भट्ट होइन, टक्क के।
सानाहरू पनि बहुत सिकेका छन्, राम्रो नाचे के साना बालबालिकाहरू।
राम्रो नाचेको नि। बाछा पनि
अनि यिनीहरूले जोगाउने हो नि सर संस्कृति।
यो हाम्रो तिलक सरको कपाल कसले काट्दैछ?
खतरा छ नि।
यहाँ यस्तै मान्छे मैले अर्को पनि देखेँ सर, यो काट्ने मान्छे नै ठिक नभएर हो कि यस्तै काट्यो भने के अरे।
है, हो र।
त्यहाँ बसेको बेला होटलमा एउटा झन् पुरै थियो क्या सर यस्तो।
ए।
कतै भुत्ला भाँचिरहेको, कतै पुरै।
खै त यार।
कसले काट्दै काट्ने मान्छे ठिक छैन क्या यहाँ।
यो नाच हो आदरणीय दर्शकवृन्दहरू,
दर्शक मर्वाज्यूहरू, हामीले हाम्रो माझमा पैसेरो नाच देखिरहेका छौँ।
धर्मशाला भूमि गाउँपालिका साथ धर्मशालाको नाच नाचिएको छ। र अब अर्को नाच पनि आउँदै छ, हामी देखिरहेका छौँ।
अब बिस्तारै बिस्तारै उहाँहरूको समय
एकदमै रमाइलो यो वातावरण छ भूमि पर्व यो बल पूजाको अवसरमा यहाँ चाहिँ नाचगान गर्ने गरिन्छ र एउटा पुस्तान्तरण पनि हो यो।
सकिसकेको छ। अब हाम्रो पैसेरो नाचको टिमले आफ्नो ठर्की मान राखेर, आफ्नो गुरुमान राखेर अब यो नाच्ने थलोबाट बिस्तारै बिदा भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
पुराना आमा बुवाहरूले चाहिँ साना बालबच्चाहरूलाई एउटा सिकाएको यो रहेको छ, हामी देखिरहेका छौँ।
हाम्रो माझमा हामीले पैसेरो नाच देखिरहेका छौँ। विशेष गरेर यो म अघि पनि भनिहालेँ, विभिन्न ठाउँहरूमा, विभिन्न गाउँहरूमा आफ्नो आफ्नो गुरुको नाचो अनुसार, बाजा अनुसार फरक फरक तरिकाले नाचिने गरिन्छ। यो दसैँ तिहारमा, विशेष गरेर साउने सङ्क्रान्तिमा एकदमै हाम्रो यो क्षेत्रतिर, यो एरियातिर नाचेर गाएर एकदमै रमाइलो गरिन्छ। अहिले पहिले पहिलेका हाम्रा बुढापाकाले यस्तै गरेर रमाइलो गरेर नाचेर गाएर आफूलाई एकदमै आफ्नो जीवनकालमा खुसी बनाउनुहुन्थ्यो। तर अहिले पछिल्लो चरणमा आउँदाखेरि बिस्तारै बिस्तारै हराइरहेको, यो लोप हुँदै गएकोले हामीले विशेष गरेर भूमि गाउँपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने भूमि गाउँपालिकाले यो यस्तो नाच्ने थलो विविध तरिकाबाट, विविध विधाबाट उहाँहरूले प्रोत्साहन दिएर यसलाई बचाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ, यसलाई पुरानो पुस्तादेखि नयाँ पुस्तासम्म हामीले पुर्याउनै पर्छ भनेर जोडबल गर्नुभएको छ।
विशेष गरेर यहाँका विभिन्न वडाबाट र भूमि गाउँपालिकाका विशेष गरेर सम्पूर्ण जनप्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले आफ्नो आफ्नो ठाउँको, आफ्नो आफ्नो गाउँको विविध कला संस्कार संस्कृतिलाई संरक्षण र जगेर्ना गर्नलाई धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। हामी उहाँहरूप्रति एकदमै ऋणी छौँ। हाम्रो यो संस्कार संस्कृति कल्चरलाई जोगाउने एउटा थलो निर्माण गरिदिनु भएको छ। अब बिस्तारै यो हाम्रो बिचमा भूमि 7 धर्मशालाको टिमले पैसेरो नाच प्रस्तुत गर्दै हुनुहुन्थ्यो। अब बिस्तारै बिस्तारै उहाँहरूलाई आफ्नो ठर्कीमान राखेर आफ्नो यो ठाउँबाट बाहिर गइदिनु हुन हार्दिक अनुरोध गर्दै विशेष गरेर स्याला सुर्पाको टिमलाई यस प्राङ्गणमा आफ्नो नाचोसहित प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
आइसक्यो त नेपालको झन्डा सहित।
अघि मात्रै मैले सूचना गरेको थिएँ, यो पर्स हराएको यहाँ आइसक्नु भएको छ। हाम्रो सरले हाम्रो भूमि 9 चुनमाङका सर अहिले हालचालै त्रिवेणी माविमा पढाउँदै हुनुहुन्छ। हाम्रो सरले उहाँको आफ्नै मान्छे हुनुहुँदैछ। यो पर्स चाहिँ हामीले उहाँको जिम्मा लगाउँदैछौँ।
पहिला सुरुमा कहाँको नाचेको गाना?
योभन्दा पहिला सुरुमा छ।
हजुर, सुरुमा।
सुरुमा खाबाङ बगर।
खाबाङ ए, राम्रो राम्रै थियो नि त्यो सुरुको कि।
बगर, हजुर। त्यही। लाली गुराँस सूर्य के अरे सुर्पा हो के हो, पैसेरो नाच भन्ने। नेपालको झन्डासहित आइसकेको छ नाचो है। मेला बसे जस्तो गरी पो आउनु भयो। केटाहरूलाई म राम्रो लागेको छ होइन?
सम्पूर्ण उपस्थित महानुभावहरू, हामी छैटौँ भूमि सांस्कृतिक महोत्सव प्रतियोगिता 2083 को आज दोस्रो दिन विभिन्न सांस्कृतिक प्रतियोगिताहरूले भरिभराउ भएको यो खाबाङ बगर। यतिखेर फेरि सबै उपस्थित कला संस्कृति प्रेमी महानुभावहरूलाई सन्ध्याकालीन अभिवादन सहित नमन गर्न चाहन्छौँ र विशेष गरी हामी अहिलेको यो समयमा धिक्रे पैसेरो नाचलाई अगाडि बढाइराखेका छौँ र यतिखेर तपाईँहरूको बिचमा स्याला सुर्पा पैसेरो नाच समूह भूमे गाउँपालिका वडा नम्बर 6 तपाईँ हाम्रो बिचमा अत्यन्तै उत्कृष्ट।
उदाहरण, ज्वलन्त उदाहरण तपाईँ हाम्रो बिचमा लिएर आउँदै हुनुहुन्छ। सबैजनाले यो भूमे गाउँपालिका वडा नम्बर 6 स्याला सुर्पाको पैसेरो नाचलाई अत्यन्तै नजिकबाट निहालिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यसमा पनि रहेछ नि सानो सानो।
मादल त खतरै रहेछ है यो।
ठुलो रहेछ नि। हो, यस्तै सिकाए पनि सानाहरू सिक्छन् त होइन, सानो कि पुस्तान्तरमा भने आयो हो कि।
हजुर।